नमस्कार सबैजनालाई मेरो यो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। अघिल्लो भिडियोमा मैले आफ्नो इन्ट्रान्स प्रिपरेसनको जर्नीको बारेमा छोटो स्टोरी भनिसकेको छु र आजको यस भिडियोमा भने इन्ट्रान्स प्रिपरेसन गर्दाखेरि मैले कुन कुन सब्जेक्टलाई कसरी एप्रोच गरेँ त्यसको बारेमा धेरै जानकारीहरू दिनेछु। र मलाई लाग्छ यो भिडियो आफै घरमै बसेर इन्ट्रान्स प्रिपरेसन गर्ने र इन्स्टिट्युटमा गएर इन्ट्रान्स प्रिपरेसन गर्ने सबैलाई उत्तिकै इम्पोर्टेन्ट हुनेछ। र भिडियो सुरु गर्नुभन्दा अगाडि यो यति सानो कुरा भनिहालौँ, मैले आफ्नो इन्ट्रान्सको सिफ्टको त्यो जुन फोर्थ डेको सेकेन्ड सिफ्टमा जुन जुन क्वेसन परेको थियो त्यसको मेमोरी बेस त्यस्तै 10-20वटाको जति क्वेसनहरू मैले अघिल्लो भिडियोमा र यो भिडियोमा पनि राखिदिएको छु। भिडियोको बिच बिचमा मैले फोटो खिचेर सानो सानो टुक्रा राखिदिएको छु। यदि तपाईँले याद गर्नुभएको थिएन भने एकचोटि फेरि अघिल्लो भिडियो पनि एकचोटि रिप्ले गरेर हेर्नुहोस् र यो भिडियोमा पनि बिच बिचमा जब क्वेसनहरू आउँछ त्यो आफ्नो नोट कपीमा टिपेर राख्नुहोस् र एकचोटि प्र्याक्टिस गर्नुहोस्। र नेक्स्ट भिडियोमा भने म डिफ्रेन्ट क्वेरी तपाईँहरूको क्वेरिजहरू के के हुन्छ त्यो एड्रेस गर्छु र म आफैले पनि के के आफूले आफूलाई के सोधेको थिएँ, मैले टाइम म्यानेजमेन्ट गर्न कसरी सिकेँ र इपिसिएमहरूको बारेमा पनि भन्नेछु, क्यालकुलेटरको बारेमा, क्यालकुलेटर ट्रिकको बारेमा, खासमा त्यसको ठेक कुरा के हो, भित्री कुरा के हो, इन्ट्रान्समा कस्तो क्वेसन आउँदो रहेछ, क्यालकुलेटर चाहिने क्वेसन हुन्छ कि हुँदैन त्यसको बारेमा पनि भन्नेछु। र डिस्क्रिप्सनमा मैले गुगल ड्राइभको एउटा लिङ्क राखिदिएको छु, एकचोटि त्यो लिङ्क खोल्नुहोस्। त्यहाँ मैले 2072को रिजल्ट राखिदिएको छु र 2076 र 2077को एडमिसन लिस्ट राखिदिएको छु। एकचोटि त्यसको ऱ्याङ्क र 2072को मार्क्स कम्पेयर गरेर आफूलाई कुन फ्याकल्टी पढ्नु मन छ र त्यसको लागि कति कट अफ ऱ्याङ्क र कति कट अफ मार्क्स चाहिन्छ त्यो एकचोटि आफै एनालाइज गर्नुहोस्, किनभने आफै एनालाइज गर्दाखेरि धेरै कुरा जानिन्छ। अनि खासमा मैले 2074, 75, 76को किन नराखेको हो भने 2074, 75, 76मा एक त मार्क्स दिएको थिएन र त्यही माथि के थियो भने मैले अगाडि अगाडिको पनि रिजल्ट हेर्दाखेरि 2072को रिजल्ट चाहिँ अलिक कम्पिटेटिभ थियो, त्यही भएर मैले 2072को रिजल्ट हालिदिएको छु। र यति कुरा के पनि याद गर्नुहोस् भने यसपालि हाम्रो इन्जिनियरिङ एप्टिट्युड टेस्ट हुँदैन, त्यही भएर यसपालि हाम्रोमा भएको थिएन, त्यही भएर 2072को ऱ्याङ्कमा जति ऱ्याङ्क ल्याउन जति मार्क्स चाहिन्छ त्योभन्दा पनि 5-6 मार्क्स बढी ल्याउन पर्ने भएको थियो यसपालि। त्यही भएर यति याद गर्नुहोस्, जति मार्क्स 2072को लिस्टमा छ त्योभन्दा एराउन्ड 5-6 मार्क्स अलि एक्स्ट्रा राखेर यति चाहिँ मैले ल्याउनु पर्छ है भनेर पढ्नुहोस्। र त्यसै गरी मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट पनि गर्नुहोस् र कमेन्टमा आफ्नो क्वेरिजहरू चाहिँ अवश्य पनि लेख्नु होला। म अब आउने भिडियोमा त्यो क्वेरिजहरू अवश्य पनि एड्रेस गर्नेछु। र मैले के कुन कुन हामीलाई थाहा छ टियु अन्तर्गतको आइओई भनेको एउटा सरकारी क्याम्पस नै हो र यसमा बाहिर जसले जति गफ हाने पनि जति गफ लडाए पनि आउने भनेको मेन कोर्स बुकबाटै हो, प्लस टूकै कोर्सबाट हो। त्यही भएर सुरुमा मैले यति कुरा विश्वास गरेर कोर्स बुक मात्र पढेँ। पिएको बुक पिए पनि मैले जोइन गरेको थिएँ, त्यही दुई जुन मैले भनेको त्यही 4 महिना मैले बुक मात्र पढेँ। त्यतिखेर पिएको 2 घन्टाको क्लास हुन्थ्यो, त्यो क्लासपछि मैले कोर्स बुक मात्र पढ्थेँ र पिएको बुकको थ्योरी र एक्जाम्पल मात्र गर्थेँ। त्यही भएर मैले सुरुमा कोर्स बुकलाई नै विश्वास गरेँ, कोर्स बुककै थ्योरीहरू सबै पढेँ, त्यसको बारेमा म पछि भन्ने नै छु। पिएको बुक युज गरेँ, पिए जोइन गरेको थिएँ। इन्जिनियरिङ डोट पनि मैले वाइजली नै युज गरेँ। इन्जिनियरिङ डोट भनेको पिएसँग एसोसिएट भएको एउटा वेबसाइट छ, वेबसाइट र एप छ त्यो। अनि क्लाइम्ब बुक पनि एउटा वेबसाइट छ, फेसबुक पेज पनि छ, त्यसमा पनि लाइक गर्नुहोस्, त्यहाँ क्वेसनहरू पनि हालिदिइरहेको हुन्छन् र त्यसको फ्री मोक टेस्टहरू पनि मैले दिएको थिएँ। र मेन्टर्स अनलाइन एजुकेसनको पनि केही भिडियोहरू, ओरिएन्टेसन भिडियोहरू जुन पुल्चोकको प्रोफेसरहरू र मेन्टर्स अनलाइनसँग एसोसिएट भएकाहरूको ओरिएन्टेसन भिडियोहरू हेरेको थिएँ, त्यसले मेरो कन्फिडेन्स पनि बुस्ट गरेको थियो र त्यसको मोक टेस्टहरू पनि मैले दिएको थिएँ। र त्यसै गरी एउटा पढाइ सुरु गर्नुभन्दा अगाडि याद गर्नुपर्ने कुरा के छ भने जिन्दगीमा पनि कहिले पनि एउटै सब्जेक्ट एक हप्तासम्म पढिराख्ने, एक दिन होल डे त्यही मात्र सब्जेक्ट पढिराख्ने नगर्नु होला। तपाईँले पढ्न सुरु गर्नुहुन्छ, यदि तपाईँले आज एक हप्ता एउटा सब्जेक्ट पढ्नुहुन्छ, अर्को हप्ता अर्को सब्जेक्ट पढ्नुहुन्छ भने एक हप्तामा त्यो पढिरहेको सब्जेक्टमा तर इम्प्रुभमेन्ट होला, तर अर्को हप्ता अर्को सब्जेक्ट पढ्दाखेरि अघिल्लो हप्ता पढेको सब्जेक्ट फेरि जेरो लेभलमा जान्छ। त्यही भएर एउटै दिन 3-4 घन्टा 3-4 घन्टा गरेर अथवा 2-3 घन्टा गरेर यसको सेड्युल बनाएर छुट्टा छुट्टै सब्जेक्ट पढ्नुहोस्। अनि नेभर फर्गेट टु रिभाइज है। हप्तामा एटलिस्ट एक दिन चाहिँ होल एक हप्तामा पढेको कुरा रिभाइज गर्नको लागि एटलिस्ट राख्नुहोस्। यदि त्यस्तो गर्न सक्नु भएन भने तपाईँले इन्ट्रान्स प्रिपेरेसन गर्दाखेरि तपाईँले जस्तो गाह्रो अरू कसैलाई नै हुने छैन, किनभने इन्ट्रान्समा एराउन्ड 100वटा जति टपिक्स हुन्छ। फिजिक्सकै 60वटाभन्दा बढी टपिक्स छ, म्याथकै 27भन्दा बढी टपिक्स छ, केमिस्ट्रीको 15-17वटा टपिक्स छ, इङ्ग्लिसको त्यस्तै छ। त्यही भएर रिभिजन चाहिँ कहिले पनि नछुटाउनुहोस्। अब मैले इन्ट्रान्स प्रिपेरेसन गर्दाखेरिको मेरो इन्ट्रान्सको सूत्र के थियो भने नाम निकाल्न फिजिक्स र म्याथ, टपर बनाउन इङ्ग्लिस र केमिस्ट्री। त्यही भएर मैले सुरुमा के गरेँ, नाम चाहिँ निकाल्नै पर्छ भने फिजिक्स र म्याथमै मरिमट्टे फिजिक्स र म्याथलाई नै बढी ध्यान दिएँ। त्यसपछि जब मेरो मार्क्स एराउन्ड 100को एराउन्डमा आउन थाल्यो, त्यसपछि नै हो मैले इङ्ग्लिस र केमिस्ट्री बिस्तारै पढ्न सुरु गरेको, नत्र त्यही अनलाइन क्लासमा जति हुन्थ्यो त्यति मात्र पढ्थेँ मैले। अनि अर्को कुरा के विश्वास गर्नुहोस्, जे आउँछ प्लस टूबाटै आउँछ, त्यसमा अलिकति यताउता तानतुन गर्ला त्यति हो, नत्र जे आउँछ प्लस टूबाटै आउँछ। तपाईँको 100 मार्क्स ओभर चाहिँ प्लस टूबाटै आउँछ, त्योभन्दा बढी मार्क्स अब टपर सेलेक्सनको लागि पनि एक दुईवटा क्वेसनहरू राखिरहेको हुन्छ, अलि थोरै गाह्रो क्वेसनहरू पनि राखिदिइराखेको हुन्छ, तर जे आउँछ प्लस टूबाटै आउँछ, नाम निकाल्न प्लस टू नै चाहिन्छ। Now let's start with physics. Physics इन्ट्रान्सको बेलामा one of the important topic हो। यसको टोटल 140 मार्क्समा 45 मार्क्स फिजिक्सले मात्र कभर गरेको हुन्छ। यसको एराउन्ड 60वटा टपिक्स छ। अनि एकचोटि सिलेबस पनि हेर्नुहोस्, किनभने जुन हाम्रो क्लास 12कै फिजिक्सको जुन लास्ट च्याप्टर छ, जुन मेट्रोलोजीहरू रिलेटेड छ, अनि तिनीहरू खासमा आउँदैन र त्यहाँ अगाडि पनि एक दुईवटा कतिवटा कुराहरू टपिक्समा छैन, जुन कोर्समा छैन, त्यो कुराहरू सबै एक्सक्लुड गरेर पढ्नुहोस्। र त्यही पनि तपाईँको धेरै नै टपिक्स हुन्छ, त्यही भएर एकचोटि सिलेबस चाहिँ I recommend you to watch syllabus. अनि यति बिलिभ गर्नु, जे आउँछ प्लस टूबाटै आउँछ। र मैले इन्ट्रान्स प्रिपेरेसन गर्दाखेरि सुरुमा के गरेँ भने एकचोटि सर लेसनबाट गएँ, ए टु जेड लेसनबाट गएँ। अनि मैले के पाएँ भने यो यस्तो गर्दाखेरि ढिला त हुन्थ्यो तर साह्रै नै फ्रुटफुल थियो। मैले एराउन्ड फोर मन्थ यसरी नै लेसनहरू स्टडी गर्दैमा गयो, तर खासमा त्यति टाइम पनि नलाग्नु थियो, किनभने त्यतिखेर मैले अघिल्लो भिडियोमा भनिहालेको थिएँ, मैले सिओसी खेलिरहेको हुन्थेँ। त्यतिकै 4-5 घन्टा पढ्न बस्दाखेरि 2-3 घन्टा चाहिँ सिओसी खेल्दैमा जान्थ्यो, अनि त्यही 2-3 घन्टा मात्र पढिन्थ्यो। यदि तपाईँले अब त्यो यस्तो कुराहरूलाई एक्सक्लुड गरेर मन लाएर पढ्नुहुन्छ भने तपाईँको एराउन्ड 6-7-8 our त पढ्न बस्नु नै हुन्छ। त्यस्तो गर्दाखेरि 2 महिना पनि लाग्दैन तपाईँले यो सबै कोर्सहरू कम्प्लिट गर्नको लागि। र पढ्दाखेरि के याद गर्नुहोस् भने आफूले हेर्दाखेरि पढ्दाखेरि लागेको मेन पोइन्ट, इम्पोर्टेन्ट पोइन्टहरू, इम्पोर्टेन्ट कन्डिसनहरू जुन डेरिभेसन गर्दाखेरि तपाईँले त्यहाँ धेरैवटा धेरै थरी कन्डिसनहरू दिएको हुन्छ, त्यो कन्डिसनहरू इन्ट्रान्समा बेला बेलामा सोधिरहेको छ, त्यसले नै गर्दा धेरै स्टुडेन्टहरू कन्फ्युज भइरहेको हुन्छन्। म पनि पहिला पहिला सुरु सुरुमा मोक टेस्ट दिँदाखेरि कहाँबाट यस्तो क्वेसन आयो जस्तो लाग्थ्यो, तर लास्टमा यसरी पढ्दाखेरि त्यस्तो गाह्रो क्वेसन जस्तो लागेको सबै त्यहाँ कन्डिसनहरूमा लेखेको हुन्थ्यो। त्यही भएर एकचोटि राम्रोसँग पढ्नुहोस्, अन्डरलाइन लाएर लाउँदै पढ्नुहोस्, किनभने पछि रिभाइज गर्दाखेरि तपाईँले पढ्ने भनेको त्यही अन्डरलाइनको पार्ट हो, अरू पार्ट होइन। अनि एकचोटि त्यो लेसन सकेपछि मैले Sir र review and summary, key formula, useful इन्फर्मेसनहरू पढ्थेँ। त्यसपछि सर्ट क्वेसन एन्सर पढ्थेँ र अन्डरलाइन गर्थेँ इम्पोर्टेन्ट कुराहरू। र यो युजफुल इन्फर्मेसनमा भएको जुन पोइन्टहरू छ, हरेक लेसनमा भएको युजफुल इन्फर्मेसनको पोइन्टहरू भने मैले मोक टेस्टमा धेरैवटा क्वेसनहरू भेटेँ। त्यही भएर मलाई लाग्छ आइओई इन्ट्रान्समा यस्तो क्वेसनहरू आइरहन्छ। यस्तै एक दुईवटा क्वेसन मेरो सिफ्टमा पनि परेको थियो। र मैले यसरी आज एक दिन यसरी एउटा लेसन पढ्यो भने त्यसको अर्को दिन पहिला review, summary, key formula, useful information फेरि पढ्थेँ। सर्ट क्वेसन एन्सर धेरैवटा हुन्थ्यो, त्यो भएर भ्याइन्थेन। तर पनि यो अगाडिको यो यति पार्ट चाहिँ समरीको रूपमा एकचोटि आफै पढ्थेँ। अनि फेरि बल्ल जस्तै अब यो इक्जाम्पलको रूपमा मैले इलेक्ट्रिक चार्ज एन्ड फोर्सको हालेको छु। एकचोटि फेरि त्यो अगाडि रिभ्यू, समरी, रिभ्यू अनि summary, key formula, useful information एकचोटि पढ्थेँ अर्को दिन। अनि यो यसको थ्योरीहरू पढ्थेँ, नयाँ लागेको कुराहरू सबै अन्डरलाइन गर्थेँ। अब मेरो यो फोटो अब मेरो फिजिक्स बुकको हो, त्यो पिएको बुकको, यसमा धेरैवटा ठाउँमै अन्डरलाइन लगाएको छ। किनभने अब मैले सुरु सुरुमा पढ्न सुरु गर्दाखेरि मैले भनेकै थिएँ, मैले प्लस टूमा मेरो बेस साह्रै नै कमजोर थियो, मेरो खासै केही कन्सेप्ट पनि थिएन। त्यही भएर जे देखे पनि नयाँ नौलो जस्तो लाग्थ्यो। त्यही भएर मैले सबै धेरैवटै अन्डरलाइन लगाएको छु। यसरी बिस्तारै थ्योरीहरू पढ्नुहोस्, त्यसपछि इलुस्ट्रेटिभ एक्जाम्पल गर्नुहोस्। किनभने एक्जाम्पल यो मलाई के लाग्छ भने एक्जाम्पल हो भने त्यसरी डिजाइन गरे हुन्छ कि पछाडि आफ्नो अरू एक्सर्साइजहरूमा जे जे क्वेसन हुन्छ त्यसको सबैलाई कभर गर्ने गरेर एक्जाम्पल डिजाइन गरेको हुन्छ। त्यही भएर एक्जाम्पल एकचोटि सर भ्याउनुहोस्, त्यो गर्दाखेरि सोल्युसन पनि त्यही हुन्छ, सजिलो हुन्छ। अनि टाइप ए क्वेसन चाहिँ जिन्दगीमा कहिले पनि एउटा क्वेसन पनि नछोडिकन गर्नुहोस्, किनभने 1 मार्क्सको क्वेसनमा आउने क्वेसन भनेकै टाइप ए को क्वेसन हो। यदि तपाईँले यो टाइप ए क्वेसन गर्नुहुन्छ भने तपाईँको त्यो लेसन रिलेटेड नियरली सबै कन्सेप्टहरू क्लियर भइसकेको हुन्छ। अनि यस्तो इन्स्टिट्युटको बुकमा कुरा के छ भने त्यहाँ धेरैवटा फर्मुलाहरू छ, धेरैवटा सानसानतिनो टपिकहरू छ जुन हाम्रो कोर्समै छैन, आइओईको कोर्समा पनि छैन र हाम्रो प्लस टूको कोर्समा पनि छैन, तर त्यही पनि त्यहाँ राखिएको छ। खासमा त्यो इन्डियन एम्बेसीको लागि इन्डियन एम्बेसीलाई टार्गेट गरेर राखिएको हो। तर के पनि लाग्छ मलाई के पनि लाग्छ भने विद्यार्थी तर्साउनको लागि पनि राखेको होला। त्यही भएर एकचोटि यस्तो क्वेसनहरू जुन तपाईँले प्लस टूमा जिन्दगी देख्नुभयो भने यस्तो कुराहरू तपाईँको इन्स्टिट्युटको बुकमा छ भने त्यो क्वेसनहरू, त्यो टपिकहरू सुरुमै एक्सक्लुड गरिदिनुहोस्। आइदर आफ्नो टिचरहरूलाई सोध्नुहोस् यो टपिकमा छ कि छैन, यो सिलेबसमा छ कि छैन भनेर, सिनियर्सहरूलाई सोध्नुहोस्, मलाई पनि सोधे हुन्छ। यस्तो पोइन्टहरू छ भने यसलाई सुरुमै एक्सक्लुड गर्नुहोस् र छोडिदिनुहोस्, किनभने इन्ट्रान्स प्रिपेरेसनको यस्तो पिक आवरमा यस्तो जिन्दगी नदेखेको क्वेसनहरू पढ्न सुरु गर्नुभयो भने तपाईँ स्योर फेल खानुहुन्छ। यसले तपाईँको सुरुमा एक दुई घन्टा लस मात्र गर्छ र पछि गएर नचाहिने भएको भएर धेरै नै अब त्यो टाइममा त हामीले धेरै कुरा पढ्न सक्थ्यौँ नि, तर यस्तै नयाँ कुरा आयो भने हामीलाई गाह्रो हुन्छ। त्यही भएर यस्तो कुराहरू छ भने छोडिदिनुहोस्। अनि अर्को कुरा के छ भने यो अब्जेक्टिभ क्वेसनहरू जुन छ, जुन तिम्रो आफ्नै कोर्स बुकमै भएको अब्जेक्टिभ क्वेसनहरू, त्यो चाहिँ एकचोटि सकेसम्म एकचोटि चाहिँ गर्नु। मैले पनि इन्ट्रान्सभन्दा त्यस्तै तिन हप्ता अगाडि रिभाइज गर्न सुरु गर्दाखेरि यो अब्जेक्टिभ क्वेसनहरू गरेको थिएँ र यो क्वेसन गर्दाखेरि चाहिँ मलाई इन्स्टिट्युटको क्वेसनभन्दा यो स्ट्यान्डर्ड लाग्यो। इन्स्टिट्युटको क्वेसन गर्दाखेरि, मोक टेस्ट गर्दाखेरि जस्तो क्वेसन लाग्थ्यो त्योभन्दा स्ट्यान्डर्ड मैले आफ्नै कोर्स बुकको क्वेसनहरू जस्तो लाग्यो। त्यही भएर आफ्नो कोर्स बुकमा भएको अब्जेक्टिभ क्वेसनहरू नछुटाइकन गर्नु होला। र मलाई लाग्छ यो भिडियो लामो भइसकेको छ। मैले यो भिडियोमा फिजिक्स, म्याथ, इङ्ग्लिस, केमिस्ट्री सबैको भन्न खोजेको थिएँ, तर मलाई लाग्यो यो भिडियो लामो हुनेछ, त्यही भएर म यो भिडियोलाई अहिले नै ब्रेक गर्छु र म्याथ, इङ्ग्लिस र केमिस्ट्रीको लागि अर्को भिडियो फेरि ल्याउनेछु। So stay tune.
र चिन्ता गर्नु पर्दैन, म यो भिडियोहरू सँगसँगै अपलोड गर्नेछु। त्यो भएर तपाईँहरूलाई गाह्रो मान्ने, धेरै कुर्नुपर्ने अवस्था हुँदैन। Thank you.